नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। व्यवस्थापन सूचना प्रणालीका कम्पोनेन्ट्सहरू, फङ्सनहरू, एडभान्टेज र डिसएडभान्टेजको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। आज अर्को भिडियो लिएर हामीले एमआइएसको विषयमा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँलाई पूर्ण रूपमा जानकारी होस् भन्ने यो धेरै इम्पोर्टेन्ट पनि छ। लोकसेवामा धेरै पटक सोधिएको पनि छ र पछिल्लो अवस्थामा धेरै इम्पोर्टेन्ट छ। तपाईँ ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने एमआइएसको विषयमा जान्नै पर्ने हुन्छ। व्यवस्थापन सूचना प्रणाली भनेको के हो भनेर हामीले परिभाषामा पहिलेको भिडियोमा पनि हामीले प्रस्तुत गरिसकेका थियौँ। विशेष गरेर व्यवस्थापन सूचना प्रणाली भनेको तथ्याङ्क तथा जानकारीको पहिचान गर्ने, सङ्कलन गर्ने, हैन, प्रशोधन गर्ने र सम्प्रेषण गर्ने समग्र प्रणालीलाई नै व्यवस्थापन सूचना प्रणाली भनिन्छ भनेर तपाईले एक्जाममा लेख्न सक्नुहुन्छ। अब कम्पोनेन्ट्सहरू हामीले पहिले पनि प्रस्तुत गरिसकेका थियौँ। कम्पोनेन्ट्स भनेको पिपुल भयो, डाटाबेस भयो, हैन, प्रोसिड्युर्स, हार्डवेयर, सफ्टवेयर र टेलिकम्युनिकेसन रहेका छन्। भने फङ्सन अन्तर्गत डाटा क्याप्चरिङ हामीले भिडियोहरू तपाईलाई एनिमेसन गरेर हामीले प्र्याक्टिकली पनि प्रस्तुत गरिसकेका थियौँ। तपाईँले हेर्नुभएको छैन भने एकपटक हामीले प्रस्तुत गरेको पुरानो भिडियो पनि हेर्नुहोला। यो data storage, data processing, data and information distribution, forecasting, planning, control चाहिँ पर्दछन्। अब एडभान्टेज अफ एमआइएस व्यवस्थापन सूचना प्रणालीका फाइदाहरूको विषयमा आज हामी उल्लेख गर्दैछौँ। यहाँ सरलता, किनभने धेरै सरल हुन्छ, किनभने एमआइएसको माध्यमबाट प्रशोधित सूचनाहरू चाहिँ व्यक्तिले प्राप्त गर्न सक्दछन्। एकै ठाउँबाट धेरै सूचनाहरू सङ्कलन भएको हुँदा धेरै डिपार्टमेन्ट अथवा विभिन्न व्यक्तिहरूबाट, धेरैवटा डिपार्टमेन्टहरूबाट, विभिन्न क्षेत्रबाट सङ्कलित सूचनाहरू चाहिँ एकै ठाउँबाट प्राप्त गर्ने भएको कारणले गर्दा पनि सरलता हुन्छ, भरपर्दो र विश्वसनीयता हुन्छ। एकीकृत तथ्याङ्क एकै ठाउँ कलेक्सन भएको हुँदा एकीकृत तथ्याङ्क, हैन, सूचनाको निर्बाध प्रवाह, सूचनाको आदान प्रदानमा पनि सहज हुन्छ, मितव्ययिता हुन्छ, टाइमको बचत हुन्छ। समय तपाईँले प्रत्येक डिपार्टमेन्टमा गएर सूचना लिनुपर्ने अवस्था अथवा प्रत्येक व्यक्तिमा गएर लिनुपर्ने सूचना लिनुपर्ने अवस्था सिर्जना हुँदैन, जसको कारणले गर्दा तपाईँको समय पनि बचत हुन्छ। अर्को सहभागितामा अभिवृद्धि हुन्छ, योजना तर्जुमा र कार्यान्वयन, सूचनाको सुरक्षा हुन्छ, किनभने स्टोरेज भएर राखिएको कारणले गर्दा सूचनाको सुरक्षा हुन्छ। अब डिसएडभान्टेज पनि रहेको छ एमआइएसको, होइन, ठुलो पुँजीको आवश्यकता पर्न सक्छ। सानो सानो फर्महरूले चाहिँ यसलाई लिन सक्दैनन्, किनभने ठुलो पुँजीको आवश्यकता पर्छ र थोरै लगानीबाट पनि सञ्चालन गर्न असमर्थ हुने गर्दछन्, हैन। प्राविधिक ज्ञानको अभाव भएमा समस्या सिर्जना हुन्छ, किनभने प्रविधिसँग सम्बन्धित एमआइएस भएको कारणले गर्दाखेरि प्राविधिक ज्ञानको अभाव भएमा चाहिँ त्यसले चाहिँ नकारात्मक तथ्याङ्कहरू पनि नेगेटिभ इफेक्ट पनि पार्न सक्ने सम्भावना धेरै रहन्छ। अर्को सिस्टममा इरोर हुँदा पनि चाहिँ सूचनाहरू एकुरेट नहुने सम्भावना रहेको हुन्छ। सूचनामा सङ्कलनमा नै गल्ती भयो भने चाहिँ शुद्ध तथ्याङ्क दिन सक्दैन, जसले गर्दाखेरि चाहिँ ठुलो क्षति पनि हुन सक्छ एमआइएसको माध्यमबाट। प्राविधिक जोखिम पनि रहने गर्दछ, फ्रड ह्याकरको जोखिम धेरै रहन्छ, किनभने एकै ठाउँमा सबै सूचनाहरू तथ्याङ्कहरू सङ्कलन गरेर राखिएको हुन्छ। यस्तो अवस्थामा फ्रड ह्याकरहरूले प्राप्त गर्न सक्यो भने चाहिँ धेरै नै ठुलो जोखिम रहेको अवस्था छ एमआइएसमा। अर्को रहेको छ टाइम टु टाइम अपग्रेड पनि गरिराख्नु पर्दछ, किनभने टाइम टु टाइम अपग्रेड नगर्दाखेरि सूचनाहरू चाहिँ समय सापेक्ष परिमार्जन गर्न सकिएन भने सूचना तथा तथ्याङ्कले चाहिँ नकारात्मक प्रभाव पार्न सक्दछ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र तपाईलाई कुनै पनि विषयमा ब्याङ्किङ सम्बन्धी जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्नु।